दर्शकवृन्द, रवि लामिछानेको आजको थुनचेक बहस सकिएको छैन। त्यो कारणले गर्दा रवि लामिछानेलाई फेरि प्रहरीको हिरासततर्फ, भद्रकालीमा रहेको प्रहरीको हिरासतमा लगिएको छ। आज पनि थुनचेक बहस हुन सकिएको कारणले गर्दा रवि लामिछानेलाई प्रहरीको हिरासतमा लगिएको हो र थुनचेक बहसमा सरकारी वकिलको तर्फबाट र पीडितको तर्फबाट बहस प्रतिवादी रवि लामिछानेको वकिलले बहस गर्न बाँकी रहेको छ।
तनावग्रस्त अवस्थामा बसिरहेको छ।
भोलि सार्वजनिक बिदा भएको कारणले गर्दा पर्सि मात्रै अदालत खुल्ने भएको कारणले गर्दा पर्सि मात्रै प्रतिवादीको तर्फबाट बहस सुरु हुनेछ भने जवाफी बहस फेरि सरकारी वकिलले गर्नेछ। त्यसपछि मात्र थुनचेक बहसको आदेश आउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आज पनि न्यायालयबाट
उताबाट भइसक्यो, यता हेर।
लैजानुपर्ने अवस्था सिर्जना भएको छ। यहाँ प्रहरीलाई आम्ने आम्ने परेको र प्रहरीको गाडी नै केही बेर त होल्ड गरेको अवस्था पनि तपाईँहरूले देखिरहनु भएको छ। रासोपाका समर्थकहरू, रासोपाका नेताहरू रवि लामिछाने हाई हाई लगायतका विभिन्न नाराबाजीहरू गरिरहेको यो दृश्य तपाईँहरूले।
ए के पनि कहाँ गयो?
सरकारले समस्याग्रस्त भन्छ, समस्याग्रस्त होइन, होइन त्यो फटाग्रस्त। लुटेर खाने चोरेर खाने त फटा हुन् नि त। जहाँ फटाइ फटा थिए त्यहाँ त्यो सहकारीलाई फटाग्रस्त भनिन्छ। फटाग्रस्त सहकारीका सदस्यहरूको सम्पत्ति छैन, धितो छैन, पैसा छैन, खानेले भागेर गयो, यहाँ भएको जेल बस्दिया छ। त्यसले 2 वर्षभित्र 5 लाख फिर्ता गर्ने रे। नभएको पैसा फिर्ता गर्ने कहाँबाट? जसले खाएको पैसा नउठाउने फिर्ता गर्ने कहाँबाट? त्यसको चाहिँ 5 लाखसम्मकोलाई फिर्ता गर्ने, त्यो त्यहीँको पैसा लिएर आएर हुँदैन। सहकारी पैसा त्यो भनेदेखि समस्याग्रस्तै हुँदैन त्यो। पैसा भइदिए भए फिर्ता गर्नलाई समस्यै पर्दैन थियो, उजुरै आउँदैन थियो। उजुर किन आयो? त्यहाँको पैसा खाए, आयो कसले? यिनीहरूको मिलीभगतले। यिनले चुनाव लड्दा रायो काट्या पैसा त्यही सहकारीको होइन हो, त्यो खाएको हुनाले यिनले खाए गए। र यो सहकारीको पैसा फिर्ता गर्न नदिने नियत हो, राज्यले दिँदैन। जनताको पैसा जोगाउने उपायहरू फरक छन्, फिर्ता गर्ने उपायहरू धेरै फरक छन्। यो तरिकाले फरक फिर्ता हुँदैन। ढुक्क हुनुहोस्, ओरिएन्टलको पैसा कसैले पाएको छैन। 6000 देखि 8000लाई पैसा फिर्ता गरी भनेको छ। त्यो पैसा इच्छा राजाले दिया हो, जीवीले मलेसियाबाट हालिदिया हो कि केदार चौलागाईको घरको पैसा, घर बेच्या पैसा आएको हो? होइन नि। कसको आएको? करोडको घर धितो राखेर 20 लाख रुपियाँ पैसा लिएको जनताले घर रोका रहनुभन्दा 20 लाख तिर्नु फाइदा, त्यो पैसा जम्मा भएको। दुईजना, एउटा ऋणी एउटा बचतकर्ता, आफू आफू मिलेर गएर बचतकर्तालाई ऋणीलाई पनि छुट, बचतकर्ताले नि कम पैसा पाउँदाखेरि सर्वनास्तीभन्दा अर्धनास्ती निको, मलाई पनि अलिकति फाइदा भनेर मिलेर मेरो पैसा पाएँ, मेरो बचत बराबरको काट्दै हुन्छ, पासबुक बराबर उसको ऋण घटाइदिए, मिलेर गएर त्यस्ताले पाएको पैसा र अलिअलि जम्मा भएको पैसा यिनका कार्यकर्ताले पाएको, सार्वजनिक गरेका छैन। सरकारले सहकारीमा जम्मा भएको पैसा फिर्ता गरेको भए दीर्घरोगीलाई पहिला दिने भन्यो, विपन्नलाई पहिला दिने भन्यो, हस्पिटल बसेकोलाई पहिला दिने भन्यो, होइन? सम्पत्ति नै नभएर सुकुम्बासी भएर मकै पोलेको पैसालाई भनेर पहिला दिन्छु भन्यो। कसलाई दियो? कसलाई दियो? यो क्याटेगोरीको मान्छे तोकेर राख्यो। उसो भए 6000 मान्छे, यतिका बचतकर्ता मध्ये 6000 पाउने मान्छे कुन क्याटेगोरीका आधारमा उनीहरूले पहिला पैसा फिर्ता पाए? यसकारण सरकारले फिर्ता दिएको होइन, गफ लगाएको हो। सहकारीको पैसा हामी तिर्दैनौँ, तिमीहरूसँग नखाई नखाई जोगाएर राख्यौ, कमाएर नखानेको पैसा किन फिर्ता दिनु? हुँदा त नखानेले यसलाई किन फिर्ता दिनु? पर्दैन दिनु भन्ने सन्देश बोकेर सरकार आयो।
हस् नमस्ते है साथी हो।
खोइ कति बोले यार, दुई तिन बोलेर होला, आधा सेकेन्ड क्या 30 सेकेन्ड बोले होला।
पहिला मेरो आउँछ, त्यहाँदेखि पछि तपाईँ आउनु। समाचार पछि हेर्नु, समाचार आइसकेपछि त्यहाँ बागमती टेलिभिजन हेर्नु काट्दा। मैले अन्तर्वार्ता दिँदा त्यसको मेरो यो उसको अहिले पनि मैले यहाँ दुईवटामा दिएको छु है।
7:30 बजे पुरै फुल इन्टरभ्यू आउँछ तपाईँहरूको।
त्यसको चाहिँ।